कालोमा पास गर्न जानुपर्ने हुन्छ। काट्नुपर्छ रे, यो नकाटिकन यत्रो लामो बोल्ट हालेर गरेर चाहिँदो रहेछ बिगको साइलेर हाल्ने। रेप हान रेप। मिठो आयो यार। फाइनली हामी यातायातमा इन्ट्री हानिसकेका छौँ। पछि अब यसलाई पुरा साइनिङ ब्ल्याक गर्छु होला। So what's up guys, welcome to my vlog है। आज चाहिँ हामी विपुल भाइको घरबाट भ्लग सुरु गरिरहेछौँ। यो चाहिँ यहाँ पुरा साइकलमा हुइली हानिरह, अब चाहिँ साइकल चलाउने रे है, बाइक साइकल चलाउने रे। यहाँ यसको बाइक यहाँ, मेरो बाइक यहाँ। अनि त्यही हो, आज चाहिँ अब हामी के गर्न लाग्छौँ भन्दाखेरि यो बाइकको कलर मिलिरहेको थियो र यही बाइकको कलर मिलाउनु जानुपर्ने छ। आज चाहिँ फाइनल फिक्स होला जस्तो छ। अनि त्यही भएर गुर्जुधारातिर जान लागेको। यहाँ चाहिँ हाम्रो भिन्टै साइकल छ है, अब साइकलमा पनि भ्लग आउँछ चाँडै। यो चाहिँ यहाँ बाइक आज त्यही कालोमा पास गर्न जानुपर्ने हुन्छ। अनि त्यही भएर यो मैले कालो टाँसिदिएको थिएँ, यो उकाउनु पर्ने हुन्छ, उकाइदियो थियो। यसले चाहिँ अलिकति नमिल्ला जस्तो भयो। बाइक त पुरै स्टकै छ, मैले केही गरेको छैन अहिलेसम्मलाई। अब अलिअलि फेरिया छ होइन, तर त्यस्तो ऊ देखिँदैन। आज यो फेरि कालोमा पास गर्ने बेला त हेर्छ नि त त्यहाँ, त्यही कारणले चाहिँ नहोला कि भन्ने हो। त्यही भएर यसले उकाउँदैछ यो कालो बिस्तारै। अस्ति त्यत्रो बेला टाँसेको उकाउनु पर्ने भयो। लुक्स चाहिँ किलर आइथ्यो है, तर अब यसलाई उकाउनु पर्ने हुन्छ। ल पर्दैन, छोडिदियो, फालिदिउँ ल। हामीले है यो उकाइसके बाइक तोर्पे देखिँदो रहेछ है चट्ट। मैले चाहिँ आरसिबीको पनि हालेको थिएँ, ग्रिप हालेको थिएँ, अरू खासै केही गरेको छैन बाइकमा। त्यही हो, अपोलो इन्स्टल भइसक्यो, सानो टप हालेको थिएँ। त्यही हो। ल गाइज, सिधै अब बाइकमा भेटौँला है। ल गाइज, यो साँचो मैले यहाँ घाँटीमा अड्काइछु है, यसलाई साँचो मात्रै निकाल्थेँ। गाइज मेरो साँचो चाहिँ घाँटीमा अड्काएँ, मैले सेटअप हान्छु है। अब यसरी हालिदिनु पर्ने हुन्छ साँचो। अब चाहिँ हामी यहाँबाट चलिदिन्छौँ गुर्जुधारातिर टक्क लाएर। गाइज हामी जसको घरबाट निस्किसक्यौँ है, यसले गेट सेट लाउँछ। अनि यहाँबाट चाहिँ हामी अब गुर्जुधारा जानुपर्ने हुन्छ त्यहाँ यातायातमा। त्यहाँ दाइ हुनुहुन्छ, दाइलाई भेटेर अनि टक्क कलरको के के छ कुराकानी सब मिलाउनु पर्छ है। अझै न्युट्रलमा जाऊँ होला, तेल छैन, जहाँ अब दुई लाइन छ,
दुई लाइनै त
तिन लाइन त थियो, तर यो सर्भिसिङ गरेदेखि माइलेज दिए जस्तो लागिरह मलाई। मैले चाहिँ अस्ति सर्भिसिङ हानेको थिएँ एक लट, त्यो पछि चाहिँ अब माइलेज देला कि भन्ने हो। सिट चाहिँ लास्टै चिप्लिएर आएँ,
मेरो बाइक झन्
सिट के भयो यो, अब सिट चाहिँ मिलाउनु पर्छ।
डबल साइड टेप राख।
अनि टाँसिदिने होला होइन। हामी चाहिँ अहिले गोकुलपाटी निस्किन लागेको। यो ठाउँलाई चाहिँ के भन्छ अरे? यो ठाउँलाई सिमर्चा।
सिमर्चा भन्छ।
गोकुलपाटी माथितिर छौँ है हामी चाहिँ अहिले टुप्पोतिर। यहाँबाट माथि इन्द्रस्थान चढ्न पनि सजिलो हुन्छ, यो चाहिँ डेन्जर सर्टकट बाटो हो होइन। यहाँबाट चाहिँ अब हामी गोकुलपाटी निस्किन्छौँ, त्यो पछि चुनदेवीबाट गुर्जुधारा जानुपर्ने हुन्छ यातायात। त्यो पछि हाम्रो काम हुन्छ होला आज सायद। खासमा यहाँ हाम्रो कलर चेन्जिङको काम चाहिँ 2 हप्तै भइसक्यो, तर अहिलेसम्म भएको थिएन। आज चाहिँ फाइनल होला जस्तो छ, त्यही भएर मैले भ्लग बनाइरहेको हो। हिजो अस्ति बनाए चाहिँ अलिक मिल्थेन। गाइज घाम लाग्यो है, पानी पर्ला जस्तो लाग्यो थियो, धन्न घाम चाहिँ लाग्यो, पानी चाहिँ नपरोस्, अरू त केही छैन। खै हामी चाहिँ अहिले गोकुलपाटीमा छौँ।
मेरो भगवान्
यहाँबाट चाहिँ चुनदेवी निस्किन पर्ने हुन्छ। हामी चाहिँ चुनदेवीबाट भित्र छिरिसक्यौँ गाइज। अब यहाँबाट बलम्बुतिरबाट गुर्जुधारा निस्किन पर्ने हुन्छ हामी चट्ट लाएर। हिजो चाहिँ पानी परेको थियो, तर बाटो चाहिँ सुकिसकेको छ है। बाटो अलि हिलो भयो भने चाहिँ झ्याउ हुन्छ, हिलो सिलो छ्याप्छ बाइकले।
त्यो बाइक ठुलो पानी परेको थियो हो।
खै परेको रहेछ, मलाई पनि थाहा थिएन। आज चाहिँ होपफुल्ली काम भइदियो हुन्थ्यो, यो कामले साह्रै झुलाइसक्यो। अब यो एकतालि ब्ल्याकमा कन्भर्ट भएपछि चाहिँ लिगली पारामा हिँड्न पाइयो नि त, नभए त अनि बिलबुकमा म्याट ग्रिन छ, अनि खासमा बाइक ब्ल्याक छ, अनि समात्यो भने त फेरि यो कलर चेन्ज गरेकोमा त 8000को चिट लाग्न सक्छ नि त। त्योभन्दा बरु अलिअलि पैसा खर्च गरेर बेलैमा उ गरौँ भनेर हो। हामी चाहिँ अहिले बलम्बु स्कुलतिर छौँ है गाइज। यहाँबाट चाहिँ माथितिर जानुपर्ने हुन्छ। जे होस् हाम्रो लागि चाहिँ यातायात नजिकै पर्छ है, घरबाट 5-10 मिनटको बाटो हो। त्यही भएर यस्तो यातायात ट्रायल दिने ठाउँतिर चाहिँ जान सजिलै हुन्छ, यहाँबाट खासै गाह्रो हुँदैन।
सबै नजिकै छ नि त वरिपरि। अहिले चाहिँ हामी यहाँ ट्रायल दिने ठाउँनिर छौँ है। नगरपालिका नि यहीँ छ, ट्रायल दिने ठाउँ यो भइहाल्यो। जे होस् यहाँबाट चाहिँ छिर्नु मिल्दैन, उताबाट जानुपर्छ। अहिले चाहिँ हामी गुरुद्वारामा छौँ है। अगाडि चाहिँ मामाहरू। अब हामी चाहिँ यहाँबाट तलतिर लाग्नुपर्ने हुन्छ यातायात जानको लागि। यातायात पनि यहीँ अगाडि नै हो है। साइड लाइट बालौँ होला। फेरि यसको साइड लाइटै कस्तो बेला बेला बल्छ, बेला बेला बल्दैन क्या। यहाँबाट चाहिँ अब राइटतिर हो है गाइस यातायात चाहिँ आइसक्यो। अब यहाँबाट अब सर्लक्क छिर्दिउँ होला है। फाइनली हामी यातायातमा इन्ट्री हानिसकेका छौँ। अब यहाँ चाहिँ मान्छेहरूले पुरा तान्छन् है। यहाँ पुरा फेरि खतरा ऊ हुन्छ नि त, यहाँ मार्केटिङ त डेन्जर हुन्छ नि त, नेक्स्ट लेभल। तर अहिले बिहानै भएर त्यस्तो प्याक चाहिँ छैन जस्तो लाग्यो। हिजो पनि हामी आएको थियौँ, हिजो चाहिँ बेलुका अलिकति ढिला भएर अनि ब्याङ्क स्याङ्क बन्द भएछ, त्यो कारणले चाहिँ हाम्रो काम भएन। अनि त्यही भएर आज फेरि अर्को भ्लग स्टार्ट हानिदिएको। आज चाहिँ होपफुली काम भइदियो हुन्थ्यो, नभए फेरि आज पनि भएन भने चाहिँ लास्टै झ्याउ हुनसक्छ। अहिले चाहिँ सुनसानै छ है गाइज, बिहान बिहान भएर होला कति अहिले 10:30 11 बजिरहेको होला सायद। त्यही कारणले पनि खाली खाली नै छ यातायात, नभए त यहाँ अलि हिँड्ने ठाउँ पनि हुँदैन। हामी चाहिँ हल्का टुप्पोतिरै पुग्नुपर्ने हुन्छ। यहाँबाट चाहिँ अब हल्का क्राउड स्टार्ट हुन्छ है। हामी जाने ठाउँ चाहिँ टुप्पोतिर हो। अब हामी चाहिँ यहाँबाट दाइलाई भेट्छौँ होला, अनि दाइसँग कुराकानी हुन्छ, के के अब गर्न पाइन्छ, के हो प्रोसेस है। अनि त्यो पछि सजिलो हुन्छ। आज अब भइदिए चाहिँ हुन्थ्यो, भएन भने चाहिँ लास्टै झ्याउ हुनसक्छ। अब हामी चाहिँ यताबाट यता छिर्दिउँ होला। त्यहाँ अगाडि चाहिँ बाइक साइकको त्यो ऊ हुन्छ है, यो बाइकहरू चेक गर्छ नि त, त्यो जुन च्यासिस नम्बर इन्जिन नम्बरहरू त्यो चाहिँ उहीँ अगाडि हुने हो। अब हामी चाहिँ अगाडि दाइलाई भेट्छौँ। ल गाइज हामी चाहिँ आइसक्यौँ यहाँ है। खै हामी चाहिँ यहाँ बाइक राखिसक्यौँ है। हाम्रो नम्बर चाहिँ यतिमा छ, टक्क लाएर अब कतिखेर हुन्छ पालो, यहाँ बाइक साइक हेर्नुपर्छ। अनि अहिले सिधै भेटौँला। यसको चाहिँ होइन मोबाइल बाटा खसेछ है, अस्ति नै खसेर उहाँ पछाडिको लेन्स गएको थियो। योपालि चाहिँ के गयो भन्ने हो, डिस्प्ले गयो कि ऊ मात्रै गएको छैन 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 धन्न मलाई खै डिस्प्ले ऊ देखा न, ग्लास चाहिँ झऱ्याम झुरुम भएछ है।
अब यो नि फग बनाइदिने हो क्या यसलाई। यहाँ देख न, यहाँ देख न, यो नि एन्टी फग।
एन्टिफग होला, एन्टिफग रे हेलमेटमा एन्टिफग। अँ गयो गयो गयो, ल टाँसियो त खै खै। अनि एन्टिफगै झऱ्यो मोबाइल। उइ झन्डै मोबाइल चाहिँ के भएर हिँड्छ है, टिलिक्कै अनुहारै देखिन्छ है। अस्ति चाहिँ यो क्यामेरा लेन्स फुटेको थियो, आज चाहिँ के फुटेछ ग्लास। ल गाइज हामी चाहिँ बाइक त्यहाँ राखेर देखा है। Yes guys, this is second day of second day के भन्ने यो चाहिँ अब अस्ति पनि काम भएन, अनि यो चाहिँ अर्को दिन हो है। अस्ति चाहिँ हाम्रो काम अस्ति पनि रोकियो बाइकको कलरको, अनि आज चाहिँ हाम्रो काम साम भयो टक्क लाएर। अनि काम भएपछि चाहिँ यो चाहिँ अब यो फाइनली यो बाइकको कलर चाहिँ ब्ल्याक भयो है। जे होस् 3-4 दिन लाग्यो भनौँ न त्यो कलर मिलाउनलाई, अनि फाइनली यसको कलर ब्ल्याक भइसक्यो। अनि बिलुङमा पनि ब्ल्याकै छ है, खासमा चाहिँ म्याट ब्ल्याक हो होइन, तर मैले चाहिँ अनि ब्ल्याक मात्रै बनाइदिएको क्या, त्यस्तो पनि गर्नु मिल्दो रहेछ। अनि मैले चाहिँ यो ब्ल्याक मात्रै बनाइदिएको थिएँ, अब त्यो भएपछि मलाई यो त म्याट हो नि त, अब यसलाई जस्तो ब्ल्याक नै बनाउनु मिल्यो क्या। अब म पछि अब यसलाई पुरा साइनिङ ब्ल्याक गर्छु होला, अनि साइनिङ ब्ल्याक पनि गर्न मिल्यो, म्याट ब्ल्याक पनि गर्न मिल्यो, त्यो भएपछि ल्याङ ल्याङ नै भएन नि त। अनि त्यही भएर ब्ल्याक मात्रै गरिदिएको। जे होस् फाइनली अनि भयो, कलरको काम सक्यो है। धाउँदा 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 फाइनली कलरको काम पनि सक्यो। अब आज चाहिँ अनि त्यही हो, अब यसको यो साइलाइटहरू चाहिँ फेर्न पर्ने थियो, अनि एउटै भ्लगमा कभर हानिदिन्छु भनेर अनि त्यो काम बल्ल सक्यो। अब चाहिँ यसको साइलाइटहरू हाल्नुपर्ने छ, फ्ल्यासर नै हाल्नुपर्ने छ, यो झोलामा छ है त्यो चाहिँ। अब हामी चाहिँ अन्सार दाइकोमा हाल्छौँ होला। पहिला म यहाँबाट गएर लिएर जान्छु, अब त्यहाँ ग्यारेजमा पनि के छ कन्डिसन है, कतिको प्याक छ के हो, नत्र अनि आज हाल्न पर्ने हुन्छ। त्यही हो, ग्यारेज चाहिँ अगाडि छ, तर म चाहिँ गएर लिन जान्छु, अनि त्यहाँबाट चाहिँ त्यसलाई लिएर गएर अनि अब त्यहाँ ग्यारेज खाली रहेछ भने आज हालेर सकाउनु पर्ने हुन्छ है। चट्ट लाएर त्यो भएपछि आनन्द। अगाडि चाहिँ मामा गाइज, मामा मस्त दुइटा हेलमेट लाएर हिँडिरहेको छन् है। म अहिले चाहिँ लाइसेन्स बिलुक बोकेँ भने फेरि त्यहाँ अगाडि ग्यारेजनिर चेकिङ हुनसक्छ, त्यहाँ अलिकति समस्या हुन्छ, बिलुक बोकेको छैन त्यही भएर।
यहाँबाट चाहिँ एक गोली रेट दिनुपर्ने हुन्छ। यहाँनिर चाहिँ चेकिङ हुनसक्छ है गाइज, तर छैन होला सायद, कहिले काहीँ बस्दिन्छ, तर सकेसम्म हुँदैन। अब ग्यारेजको कन्डिसन के छ हेरौँ है। यसो हेर्दा त खाली खाली नै छ जस्तो लाग्यो। अब अहिले आएर सोध्नुपर्छ एक लट, मिल्यो भने अनि त्यो नि आजै सक्यो भने आनन्द हुन्थ्यो। अब चाहिँ हामी चल्दैौँ होला है। हामी चाहिँ सिर्जना चोकतिर आइसक्यौँ। अब यहाँबाट राइट लागेर गैरीको घरतिर जानुपर्ने हुन्छ गाइज। यसो हल्का रेट दिएको है, गर्मी गर्मी छ। मैले चाहिँ फेरि यस्तो लुगा लगाएर आएको छु क्या, हात चाहिँ डढ्ने भयो है। यहाँबाट गैरीलाई उठाएर अनि ग्यारेजतिर जानुपर्ने हुन्छ। म चाहिँ सिधै त्यसको घरमा भ्लग एन्ड हानेर अनि सिधै ग्यारेजमा देखाउँछु होला है। अब त्यहाँ पनि प्याक रहेछ भने त आज काम नहुनु पनि सक्छ, त्यही भएर भन्न सकिँदैन। फाइनली हामी गैरीको घर आइसक्यौँ। अब यसलाई यहाँबाट एक कल हान्नुपर्ने हुन्छ, के छ यसको केस। ल गाइज म चाहिँ फाइनली ग्यारेज आइसकेँ, तर आज काम हुँदैन अरे, दिउँसो अरू अरू बाइक बनाउनु पर्छ अरे, अब बेलुका मात्रै हुन्छ अरे भन्ने कुरा आयो। खासमा चाहिँ मैले यो पनि फेरिदिनु लाग्यो, अनि यसलाई चाहिँ अलिकति पटटटवाला आवाज निकाल्नु लाग्यो, तर त्यसको लागि चाहिँ यसलाई नै काट्नुपर्छ अरे, भित्रको पाइपलाई पनि काट्नुपर्छ अरे, अनि यसलाई उठाउनुपर्छ अरे। फेरि यो पाइप काटेपछि त अलिक झ्याउ भयो नि त, अनि त्यही भएर अलिकति ल्याङ हुनसक्छ। बाइक चाहिँ यस्तो छ है लुक्स, अगाडि पनि मैले यस्तो बनाइदिएको थिएँ, अनि यहाँ पनि सेतो सेतो थपिदिएको थिएँ, त्यसको नि क्लिप हालिदिन्छु म। हाम्रो चाहिँ यहाँ हुँदैछ है काम, हामी चाहिँ यो टाँस्दैछौँ, टक्क काटेर टायरमा यति भयो, गैरीको बाइकमा त्यति भयो है, टक्क यहाँ हुँदैछ। यो चाहिँ टाँसेको छौँ हामीले, यसले चाहिँ खतरा लुक्स दिन्छ है। यहाँ त्यति भयो, यहाँ चाहिँ गैरीले काट्दैछ है, टक्क यहाँ काट्दैछ, म यहाँ टाँस्दैछु। रात रात पर्न लागिसक्यो। यहाँ चाहिँ यो क्लिप चाहिँ म हालिदिउँला, दामी देखिएको छ बाइक। मैले अगाडि नै यस्तो टाँसिएको छ है, अगाडि चाहिँ यस्तो छ, कस्तो छ यसको लुक्स पनि यसो रिभ्यू दिउँ होला। त्यही हो है त। ल यो सबै सकेपछि अब भेटौँला। यसलाई यसरी काटेर अनि गर्नुपर्ने हुन्छ अरे। आज नि हुने भएन काम। हाम्रो सम्पत्ति चाहिँ यहाँ है, माल सामान यहाँ छ हाम्रो माल सामान। यो चाहिँ साइड लाइट हो ड्युकको सस्तावाला, यसलाई चाहिँ मैले कालो हालिदिएको थिएँ। फ्यासर चाहिँ यहाँ, यो चाहिँ हाम्रो फ्यासर हो, साइड लाइट त्यहाँ। अब आज बेलुकै होला जस्तो काम।
कुदार गयो भने त माग्दैन, बिस्तारै पनि माग्छ कि जसको पनि गियर माग्छ। यसको यस्तै हुन्छ, सबैको माग्छ कि बिस्तारैमा, किनकि रनिङ
गाई यो गर्न चाहिँ यो काट्नुपर्छ अरे, अब यो नकाटिकन यत्रो लामो बोल्ट हालेर गऱ्यो भने चाहिँ हल्का फुल्का आवाज आउँछ अरे है, त्यही गरौँ होला, किन काट्नु बेकार बाइक जान्छ। अब हाम्रो काम चाहिँ बेलुकै होला जस्तो छ। गाई आज चाहिँ हामी फेरि बिहान आइसक्यौँ है यो बनाउनलाई, बिहानको 7 बजिरह र हाम्रो काम हुँदैछ यहाँ। अब हामी यहाँ फ्यासर हाल्न छौँ अनि साइड लाइट पनि हाल्नुपर्छ। म अपडेट बेला बेला दिँदै गर्छु है त। फाइनली हामीले यस्तो लिएर आइसक्यौँ है। यो वासर चाहिँदो रहेछ ड्युकको साइड हाल्नलाई चाहिँ, यो एसजेडकोमा न ड्युकको साइड लाग्दो रहेछ। फाइनली हामीले यो पनि खोजेर ल्याइसक्यौँ है, गैरी र म गएर। अब यसलाई चाहिँ टक्क हाल्नुपर्ने हुन्छ। हामीले चाहिँ यो वासर हालेपछि खतरा टाइट भइसक्यो है, यो चाहिँ डेन्जरै टाइट हुँदो रहेछ। पछाडि चाहिँ यस्तो लुक्स छ, अब अगाडि फ्यासहरू त्यो हालेपछि टक्क म अपडेट दिँदै गर्छु। हाम्रो साइड लाइट भइसक्यो है दुईतिरै। अब यो फ्यासर जाँदैछ यहाँ, हाम्रो फ्यासर गएपछि चाहिँ कस्तो हुन्छ कस्तो देखिन्छ भन्ने कुरा हो टक्क है। सानो फ्ल्यासर चाहिँ हो है, यो चाहिँ पड्केर ढुस भएको थियो। यहाँ चाहिँ अब अर्को जाँदैछ, यहाँ छ फ्ल्यासर। फ्ल्यासर इन्स्टल भयो है। अब यसलाई चाहिँ यसो जुगाड गरेर पानी नछिर्ने बनाउनु पर्छ।
भित्र सबै मेङ्गे जस्तो हुन्छ कि।
लुक चाहिँ खत्रै आयो, मैले बालेर देखाइदिन्छु। यो चाहिँ पुरानो हो, काम छैन। यो खोलिँदैछ, अब यसलाई ट्वार बनाउनु पर्ने हुन्छ है। यो खोलेपछि चाहिँ यसमा चाहिँ यो नट हाल्नुपर्छ। मैले हिजो सुदीप दाईहरूकोबाट ल्याएको थिएँ यो नट, यो हाल्नुपर्ने हुन्छ। यसमा चाहिँ ट्याक्क 7वटा नट छ, 7वटा नट भएपछि चाहिँ त्यसमा हालेपछि चाहिँ खतरा आवाज आउँछ अरे। अब हालेर हेरौँ कस्तो चाहिँ हुन्छ रहेछ त। यो चाहिँ लाग्दैछ यसरी हाल्नुपर्ने हुन्छ है, टक्क मिलाएर। अनि हालेपछि चाहिँ कस्तो आउँछ भन्ने यो आवाज। जब हाम्रो चाहिँ यहाँ साउन्ड चेक हुन्छ, गर त स्टार्ट हान त। रेप हान रेप। मिठो आएछ यार। ल केटा हो, अब चाहिँ मिठो आयो है आवाज। सही हो, सही हो, सही हो। ठिकै भयो यार। ल है गाइज, हाम्रो चाहिँ यहाँ बाइक बनिसक्यो है। बाइक चाहिँ खतरा भएको छ, फ्ल्यासर यस्तो भएको छ है। अनि यहाँ चाहिँ केटाहरूको बाइक पनि लाइनअपमा छ। साइलेन्सरको चाहिँ यस्तो भएको छ, यति एउटा नट थपेको थिएँ अनि यस्तो छ। अब म यहाँ स्टार्ट गरेर सुनाइदिन्छु। आवाज चाहिँ यस्तो छ है गाइज, म यहाँ स्टार्ट गरेर सुनाइदिन्छु। आवाज चाहिँ मिठो आएको छ है, अलिकति रेभ लिँदा यस्तो आउँछ, धेरै लिँदा चाहिँ खासै आवाज आउँदैन। ठिकै भएको छ बाइक। फ्ल्यासर पनि इन्स्टल भइसक्यो है। त्यही हो, बाइक चाहिँ दामी देखिएको छ।
होइन, त्यो अर्को यो यामाहामै लाग्नेवाला हो क्या, त्यो नयाँ मोडल चाहिँ अहिले।
गाइज बाइक साइक चाहिँ भइसक्यो है। अब आजको लागि चाहिँ यति नै, फेरि भेट्छ अरूलाई नेक्स्ट भ्लगमा। त्यही हो, बाई बाई, पिस आउट।